भिसान सेन्ट्रल इक्जामको 15 नम्बरको क्वेसन हामी गर्दैछौँ। सो क्वेसन हेर्नुहोस् त एकचोटि। Answer the following questions based on the given table भनेको छ। दिएको तालिकाको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। तालिका दिएको छ, हेर्नुहोस् तालिका मजाले, सबै भरेको छैन होइन। अनि के भन्छ आई नम्बरमा, 1 नम्बरमा कम्प्लिट the given table, दिएको तालिका पुरा गर्नुहोस्। सो कम्प्लिट छैन नि त, यसलाई हामीले पुरा गर्नुपर्ने छ। अनि अर्को के भनेको छ, Construct the TFC, TVC and TC curves in a single diagram, भनेको एउटै डायग्राममा होइन, based on the completed table, एउटै डायग्राममा चाहिँ यो टेबलको आधारमा हामीलाई के गर्न छ, टिएफसी, टिभिसी र टिसी कर्भ बनाउन छ। ल अब ढिलो नगरिकन फटाफट सुरु गरौँ है त। सो I नम्बरको फर्स्टको हामीले के गर्छौँ, कम्प्लिटिङ the given table भनेर टेबल बनाउँदैछौँ भने जहिले पनि त्यसको टाइटल हुनुपर्छ, ख्याल गर्नु होला है। सो यहाँ मैले केही पनि गरेको छैन, जस्ट जे क्वेसनमा दिएको छ ठ्याक्कै त्यही लिएर आएर राखेको छु है त। अब हामीलाई यहाँ के निकाल्न भनेको छ त्यो कुरा ख्याल गरौँ। हेर्नुहोस् त, आउटपुट क्वान्टिटी क्यू भनेर दिएको छ 1, 2, 3, 4, 5, 6 होइन, जिरोदेखि सुरु छ। अनि टोटल कस्ट टिसी केही दिएको छ, केही भर्न छ। अनि टोटल फिक्स कस्ट टिएफसी दिएको छ एउटा, अरू भर्न छ। अनि टिभिसी तिनवटा दिएको छ, बाँकी भर्न छ। भनेपछि अब हामीले टिसी, टिएफसी र टिभिसीको रिलेसनसिप जान्न पर्यो कि है। ल यहाँ सबभन्दा पहिला फर्मुलाहरू राखौँ त। यो टिसी टोटल कस्ट भनेको चाहिँ total fix cost plus total variable cost हो होइन त, किनकि सर्ट रनमा there are two kinds of cost, एउटा फिक्स्ड अर्को भेरिएबल होइन, एउटा स्थिर हुन्छ अर्को परिवर्तनशील हुन्छ। सो कुल स्थिर लागत र कुल परिवर्तनशील लागत जोड्दाखेरि के हुन्छ त, कुल लागत हुन्छ, टोटल कस्ट हुन्छ। अर्को कुरा पनि के जान्न पर्यो भने यो टोटल फिक्स कस्ट के हुन्छ त, यो जहिले पनि कन्स्टेन्ट हुन्छ है। सर्ट रनमा it is constant, no change, यसमा कुनै पनि परिवर्तन गर्न मिल्दैन। त्यसैले गर्दाखेरि यहाँ हाम्रो एउटा दिएको छ नि त 12 भनेर, यसको मतलब यो टिएफसी त सधैँ 12 12 12 हुन्छ, किनकि यो त सर्ट रनको कुरा हो। सर्ट रनमा नै टिएफसी हुन्छ, लङ रनमा त हुन्न। टिएफसी हुने बित्तिकै यो सर्ट रन हो भनेर बुझ्नु पर्यो, अनि एउटा टिएफसी दिने बित्तिकै सबैमा त्यही हुन्छ भनेर बुझ्नु पर्यो। सो त्यसैले यहाँ 12 हुन्छ भने सुरुदेखि नै 12 12 हुन्छ। आँखा चिम्म गरेर मजाले हजुरले यहाँ 12 लेख्न पाइयो। किन पाइयो? किन भन्दाखेरि TFC total fix cost is constant in the short run. Constant मतलब सधैँ बराबर, सेम, नो चेन्ज भनेको कन्स्टेन्ट। नो चेन्ज भनेपछि त 12 छ मतलब सबै ठाउँमा 12 12 हुने भयो होइन त। अब हामी टिभिसी निकालौँ। हेर्नुहोस् त, यो टिसी यहाँ हामीले निकाल्न सकेछौँ भने यहाँ टिभिसी निकाल्न सकिन्न र? सकिन्छ नि। यो टिभिसीलाई यहीँ राख्नुहोस्, बाँकी टिसी यहीँ छ, अर्कोपट्टि टिएफसी यता छ, उता गयो भने के हुन्छ त, माइनस टिएफसी। ल अब गर्नुहोस् त, टिभिसी भनेको टिसी माइनस टिएफसी। टिसी भनेको हेर्नुहोस् त 12, अनि टिएफसी भनेको 12, 12 माइनस 12 कति भयो त यहाँ? सो 12 माइनस 12 कति भयो त? 0 भयो होइन त। त्यसैले यहाँ हामीले 0 लेख्न सक्छौँ। त्यस्तै यहाँ फेरि लेख्न सक्छौँ, 18 माइनस 12 कति भयो त? 6 भयो। यही फर्मुला युज गरेर टिभिसी निकाल्न छ। अब यहाँ के दिएछ हेर्नुहोस् त, यहाँ हाम्रो टिसी छैन, हेर्नु त टिसी छैन। यो टिसी छैन भनेपछि टिसी हामीले कसरी निकाल्ने, फर्मुला छ नि, टिसी भनेको टिएफसी प्लस टिभिसी। टिएफसी भनेको हाम्रो कति छ हेर्नुहोस् त 12, टिभिसी भनेको कति छ 8 छ, 12 प्लस 8 कति भयो त 20 भयो नि होइन त। यसरी आयो 20। अब यसलाई हटाइदिन्छु है, तपाईँहरूलाई कन्फ्युज हुन्छ। सो यसरी यहाँ 20 लेख्न सकियो। अब हाम्रो फेरि यहाँ के छ त, टिसी दिएकै छ, टिएफसी दिएकै छ, टिभिसी चाहिँ दिएको छैन। टिभिसीको फर्मुला यो टिसी माइनस टिएफसी भनेको कति छ 21, टिएफसी भनेको 12, 21 माइनस 12 कति भयो त हेर्नुहोस् त, हो 9 भयो होइन त। सो यसै गरी अब फेरि यहाँ के छ, टिएफसी दिएको छ अनि टिभिसी दिएको छ, तर के दिएको छैन, टिसी दिएको छैन। भनेपछि फर्मुला यही छ, टिएफसी प्लस टिभिसी जोड्ने हो। ल टिएफसी भनेको कति छ 12, टिभिसी भनेको 10, 12 प्लस 10 कति भयो त 22 भयो होइन त। त्यस्तै यहाँ 5 नम्बरमा हेर्नुहोस् त, टिसी दिएको छ, टिएफसी पनि दिएको छ, तर टिभिसी छैन। टिभिसीको फर्मुला यही लगाउनुहोस्, टिसी माइनस टिएफसी। टिसी भनेको कति छ त 26, टिएफसी भनेको कति छ त 12। सो 26 माइनस 12 गर्दा कति आउँछ त 14 आउँछ होइन त। ल अब फेरि यहाँ के ग्याप भयो हेर्नु त, टिसी ग्याप भयो, टिसी छैन भनेपछि टिसीको फर्मुला लगाउनुहोस्, टिएफसी प्लस टिभिसी भनेको टिएफसी 12 अनि टिभिसी 21, दुइटालाई जोड्नुहोस् कति भयो त 33 भयो होइन त।
1 2 3 2 1 3। यसरी हामीले यो कम्प्लिट गऱ्यौँ। दोस्रो नम्बरमा के भनेको छ त? यसैको बेसिसमा टिसी, टिएफसी र टिबिसी कर्भ बनाउनुहोस् एउटै फिगरमा भनेको छ। फिगर बनाऊँ। फिगर यो हाम्रो सेकेन्ड क्वेसन हो। ल, drawing TFC, TVC and TC, होइन त? अर्थात् यसरी टिएफसी, टिबिसी र टिसी वक्र निर्माण गर्दा भनेर नेपालीमा लेख्न सकियो। अब हामीले सिधा स्ट्रेट लाइन तानौँ, त्यसपछि गएर यहाँनिर फेरि हामीले होरिजेन्टल लाइन तानौँ, यक्स एक्सिस क्यापिटल लेटर अनि ओ अनि वाइ एक्सिस क्यापिटल लेटर है। अब यहाँ क्वान्टिटी जहिले पनि, आउटपुट भनेको जहिले पनि कहाँ हुन्छ त? यक्स एक्सिसमा हुन्छ। आउटपुट भनेको उत्पादन परिमाण, होइन त? यसलाई हामीले के भन्छौँ? उत्पादन। सो उत्पादन भने पनि, परिमाण भने पनि, क्वान्टिटी भने पनि, आउटपुट भने पनि कुरो एउटै हो। अब हामीले यहाँ के राख्छौँ त? यता टिसी, टिएफसी र टिबिसी निकाल्न छ, जम्मै कस्ट कर्भ हो। त्यसैले हामीले यहाँ के गर्छौँ त? कस्ट भनेर लेख्छौँ, नेपालीमा लागत भनेर यसरी गर्छौँ। अब हामीले बुझ्नु पर्यो 0देखि 6सम्म छ युनिट आउटपुट भनेपछि यहाँ यक्स एक्सिसमा मेजर गरेछौँ, यसलाई हामीले 0देखि 6, 1 2, यो स्केल छ नि, ग्याप छ नि, बराबर हुनु पर्यो, 3 4 5 6, यो बराबर भएन भने मार्क्स काटिन्छ, त्यो चाहिँ ख्याल गर्नु होला। अब हामीलाई यहाँ कतिसम्म बनाउनु छ म्याक्सिमम हेर्नुहोस् त, 33सम्म बनाउनु छ नि त। ल, 3 3को ग्याप लिन सक्छौँ हामी, 3 6 9, होइन? 3को टेबल गन्दै जाउँ हामीले, 12 कति हुन्छ? 15 अनि 18, 21 कति हुन्छ त? 24 अनि 27 अनि 30 अनि 33 अनि 36। हामीलाई 33सम्म चाहिएको पुगिहाल्यो। अब हामी बनाऊँ फटाफट, हेर्नुहोस् त, टिसी कर्भ बनाऊँ पहिला। टिसी कति छ त? 12 छ। कति हुँदा? 0 हुँदाखेरि। 0 हाम्रो यहाँ छ, 12 हाम्रो यो भयो, यहाँबाट सुरु हुन्छ हाम्रो है टिसी। अनि 1 हुँदा कति छ? 18। 1 हुँदा कति छ त? 18। हेर्नु त यहाँ भयो, यसरी 18 यहाँ आयो, 1को यसरी गयो ठाडो है, 18बाट तेर्सो, अनि जहाँ काटिन्छ त्यो एउटा पोइन्ट भयो अर्को। त्यस्तै 2 हुँदा 20, सो 2 छ अनि यहाँ 20, 20 भनेको 21 भन्दा थोरै तल होइन त? ल यसरी गरौँ, अनि हाम्रो अर्को पोइन्ट आयो। त्यस्तै गरी 3 हुँदा कति छ? 21। 21 त ठ्याक्कै यहाँ दिएको छ हामीलाई, 3 हुँदा भनेपछि यहाँ 3बाट जाने भयो, यसरी आयो। 4 हुँदा 22 होइन त? 4 हुँदा 22 अनि 5 हुँदा 26। सो 5 हुँदा 26 भनेको 24 भन्दा माथि, 27 भन्दा अलिकति तल। सो यो हाम्रो अर्को पोइन्ट आउँछ यसरी यसरी है, होरिजेन्टल र भर्टिकलको क्रस भएको पोइन्ट। अनि त्यसपछि 6 हुँदा 33 छ होइन त? 6 हेर्नुहोस् त कहाँ छ त? यहाँ छ। 33 यहाँ चाहिँ ठ्याक्कै 33 यसरी तपाईँले होरिजेन्टल लाइन तानिदिनुहोस् अनि एउटा चाहिँ भर्टिकल लाइन तानिदिनुहोस्, कतिबाट? 6बाट। दुईवटा पोइन्ट, दुईवटा लाइन काटेको एउटा पोइन्ट भइहाल्यो। सो यो हाम्रो के भयो त? यसरी जोड्दै जानुभयो भने तपाईँहरूले यो जोड्दै जोड्दै जानुभयो भने यो हाम्रो के बन्छ त? टिसी बन्छ, टोटल कस्ट कर्भ बन्छ, एउटा आइहाल्यो। अब टिएफसी निकाल्नुहोस्। टिएफसी कति छ? 12 12 12 12 12 12 12, same छ नि, 0 हुँदा पनि, 1 हुँदा पनि, 2 हुँदा पनि, 3 हुँदा पनि, 4 हुँदा पनि, 5 हुँदा पनि, 6 हुँदा पनि। भनेपछि हेर्नु त, 0 हुँदा पनि 12, 1 हुँदा पनि कति? 12, 2 हुँदा पनि 12, 3 हुँदा पनि 12, 4 हुँदा पनि 12, 5 हुँदा पनि 12, 6 हुँदा पनि 12। भनेपछि यी सबै पोइन्ट्सहरूलाई तपाईँले जोड दिनुभयो भने यसरी जोड्दाखेरि जुन यक्स एक्सिसको प्यारलल लाइन आउँछ नि, त्यसैलाई हामीले के भन्छौँ? टोटल फिक्स कस्ट भन्छौँ। यो टोटल फिक्स कस्ट किन यक्स एक्सिसको प्यारलल देखियो? किन भन्दाखेरि सर्ट रनमा टोटल फिक्स कस्ट जहिले पनि फिक्स हुन्छ, चेन्ज हुँदैन, नो चेन्ज। त्यसैले गर्दाखेरि यो स्थिर हुने भएको कारणले गर्दा यक्स अक्षको समानान्तर हुन्छ। अब हामी जाउँ टिबिसी। टिबिसी हेर्नु त, 0 हुँदा कति छ? 0 भनेपछि 0 हुँदा 0 भनेको त यही पोइन्ट भयो एउटा, होइन? त्यस्तै 1 हुँदा कति छ? 6। 1 हुँदा 6 भनेको यहाँ हेर्नुहोस्, 6 यो भयो होइन त? 2 हुँदा कति छ? 2 हुँदा कति छ? 8। 2 हुँदा 8 भनेपछि यहाँबाट जानुहोस्, 9 भन्दा थोरै तल यसरी जानुहोस्, जति छ नि नम्बर त्यहाँबाट होरिजेन्टल लाइन तानिदिनुहोस् अनि जहाँ काट्छ त्यो तपाईँको पोइन्ट भइहाल्यो। अनि 2 हुँदा कति छ? 8। सो 2 हुँदा 8 भइहाल्यो। अब 3 हुँदा कति छ? 9। सो 3 हुँदा 9 भनेपछि ठ्याक्क 9 यहाँ आइहाल्यो हाम्रो यसरी। अनि 4 हुँदा हेर्नुहोस् त कति छ? 4 हुँदा 10 छ। 10 भनेपछि 9 भन्दा अलिकति माथि यसरी हाम्रो आयो। त्यसपछि 5 हुँदा कति छ हेर्नुहोस् त? 14 छ। 5 यहाँ भयो, 14 भनेको 15 भन्दा अलिकति तल। सो यो हाम्रो के भयो त? अर्को पोइन्ट भयो। अब 6 हुँदा चाहियो, 6 हुँदा कति छ त हेर्नुहोस् त? 21 छ होइन? सो 21 फाइन्ड आउट गर्नुहोस् त, 21 ठ्याक्कै यहाँ चाहिँ सो यो हाम्रो भयो के त? 6 हुँदा। भनेपछि अब पोइन्टहरू ख्याल गर्नुहोस् है, यहाँबाट सुरु छ है, यसरी जोड्दै जानुहोस्, फेरि यो जोड्दै जानुहोस् है, कन्फ्युज नहुने। यहाँ चाहिँ गोलो लगाउने कि अलिक ठुलो लगाउने बरु है। सो अनि त्यसपछि गएर यो गर्ने, अनि त्यसपछि फेरि यहाँ कहाँ छ त? यहाँ छ, त्यसपछि तपाईँको यो छ। सो यसरी गर्नुभयो भने यो के हुन्छ त? टिभिसी हुन्छ। हेर्नु त, टिभिसी। यसरी हामीले टिएफसी बनायौँ, टिभिसी बनायौँ अनि टिसी बनायौँ, होइन त? यति हामीलाई गर्न भनेको छ। अब कतिपय विद्यार्थीहरूले यसको पनि एक्सप्लेन गरिदिनुहुन्छ, क्वेसनमा त एक्सप्लेन गर भनेर भनेकै छैन त, कर्भ मात्रै बना भनेको छ, त्यहाँभन्दा जान्ने किन हुने हामी, टाइम मात्रै वेस्ट हुन्छ इक्जाममा, होइन त? सोध्दै नसोधेको क्वेसन्सको आन्सर दियो भने त मार्क्स पनि पाइन्न। सो टाइम पनि वेस्ट भयो, मार्क्स पनि पाइन्न। त्यसैले गर्दाखेरि जति भनेको छ त्यति गर्नुहोस्। यति तपाईँले गर्नुभयो भने तपाईँको कति भयो त? 5 मार्क्स आइ नै हाल्यो है। पक्कै पनि बुझ्नुभयो होला, तयारी राम्रैसँग चलिरहेछ होला जस्तो लाग्छ। मेहनत गर्नुहोस्, पानी बढी पिउनुहोस्, समय व्यवस्थापन गर्नुहोस्, राम्रोसँग तयारी गर्नुहोला। अल the best. अर्को भिडियोमा फेरि भेट्नेछौँ।